ल केटा, बिजुली बालेर होइन, गुड आफ्टरनुन फ्रम विज्ञान चौल टोरबाट। ए मामा, खाजा खाएको भर्खर होइन, म यति उकालो चढ्दै स्या स्या भयो क्या।
अच्छा।
खाजा खानुभयो मामाले? के खानुभयो त?
चटपट खाएको।
ए ल, सही हो।
के खाने यहाँ?
अब चटपट खाएर मामाले एफ1 हानिदिने हो त। र मामाको आज गाडी पनि चेन्ज छ होइन र?
अँ, आज
र केटा भन्नुपर्दा आज मामाको गाडी पनि चेन्ज छ है। कस्तो हुन्छ भन्दाखेरि यस्तै सेतो खाले। एकदम एक्साइटेड हुनुभयो नि मामा आज?
अँ।
हो। ल केटा, मामा चाहिँ एक्साइटेड है। डमौलीको वेदर नि के हो के हो है मामा? है भर्खर पानी पऱ्यो त, अहिले घाम लागिसक्यो यार केटा हो। मामा एउटा टोपी किन्न पऱ्यो कि?
टोपी चाहिँ लाग्नु मन लाग्दैन।
मन लाग्दैन?
अब हेर्नु पर्यो।
एउटा टोपी चाहिँ हाल्नै पर्छ गर्मीमा मामा यार। अनि प्लस रुमाल, आज रुमाल बिर्सिएछ त।
यहीँ छ।
मेरो त हरायो नि रुमालै।
कहाँ छ र?
हरायो क्या, अब घाँटी हालेको थिएँ।
ए।
अनि त्यहाँदेखि हरायो, कहाँ गयो कहाँ गयो।
रुमाल त मलाई चाहिन्छ तर अब बिर्सेँ।
ल केटा हो, डेन्जर उकालो चढेर अहिले हामी सम्मतिर आयौँ होइन मामा? ल अझै नि पानी पर्ला त मामा?
पर्नु पर्ने बेला खै, तर पर्ला जस्तो छैन।
पऱ्यो भने त भिजाउँछ त अहिले।
परे बेलुका पर्ला।
है बेलुका पऱ्यो भने त, अहिले चाहिँ नपऱ्यो भने त। घाम गयो नि त है।
घाम त गयो, ठिकै छ।
ए र केटा, यहाँ डमौलीको वेदर पनि पोखराको जस्तै हुन लागिसक्यो है मामा।
अनि
एकैछिन पानी पर्ने, एकैछिन घाम लाउने, त्यस्तो हुँदैछ। र यो बोटमा डेन्जर आँप रहेछ है। आँप हन्टिङ हानिदिने हो र मामा?
रहर लाग्ने फेरि।
मामा चाहिँ डर पनि लाग्छ है फेरि।
यस्तो ठाउँमा जनावर भएपछि।
अँ भने। ल केटा होइन, हामी मानुङ डाँडाको भ्यू चाहिँ एकदम मिठो देखियो कि मामा, हेर्नु न।
अँ।
त्यहाँ यस्तो डाँडामा है कुहिरोले यस्तो देखियो क्या। यो घाँस रुखले छेको, त्यही पनि अलिअलि देखिनु त देखियो, तर त्यस्तो दामी चाहिँ देखिएन क्या। र केटा यो कुरा कहाँनिर छु म होइन, यो कुरा कहाँ हुँदैछ भन्दाखेरि चाहिँ यो ठाउँलाई के भन्छ मामा?
त्यो मलाई त्यस्तो
ठाउँको नाम चाहिँ थाहा भएन, तर लिच्चीघारीभन्दा हल्का अगाडि हो कि के हो थाहा छैन, तर यहाँ मगर समाज सुधार भन्ने छ, त्यही हो। ल केटा हामी धेरै बोल्दैनौँ, डाइरेक्ट कहाँ गएर भेट्छ मामा हामी?
अब F1 ड्राइभिङमा।
F1 ट्र्याकमा। ल मामा चाहिँ आज लुइस ह्यामिल्टन होइन र?
अझै बढी होला नि।
मामालाई चाहिँ स्पोन्सर गरिदिनु पऱ्यो है क्या। अनि मामा चाहिँ अब लुइस ह्यामिल्टन बन्नुहुन्छ नि नेपालको है। तर नेपालको छ कि छैन F1मा मामा?
छ होला नि।
छ र?
छ होला।
तर मैले हेर्दाखेरि चाहिँ अहिलेसम्म देखाइनँ क्या। इन्डियाको चाहिँ अस्ति भर्खर हेरेको थिएँ।
इन्डियाको छ।
मोनाकोमा रहेछ। मोनाको होइन यार, अस्ट्रियामा भएको, त्यहाँ चाहिँ देखेको थिएँ। अँ।
ट्र्याक नै छैन नेपालको मात्रै अब।
नेपालमा अँ, म भन्नु खोजेको नेपालको प्लेयरले चलाउने कि F1 गाडी?
छैन होला।
छैन है?
त्यति धनी पनि छैन।
अँ त्यो ल केटा है, कोही यस्तो गाडी प्रेमी छ भने होइन, यस्तो दामी अप्सन छ कि F1 driver कि अब होइन। अब सायद मलाई जहाँसम्म विचार ला हाम्रो मामा पनि हुनुहुन्छ होला है F1 ड्राइभरमा चाहिँ। र केटा अहिले चाहिँ यहाँबाट भ्यू चाहिँ डेन्जर देखियो कि। केटा जेसिबी है, जेसिबी। ल केटा हो, बिजुली बालेर होइन हामी यहाँ बुल्दीको पुलमा आएको छौँ। र आज पानी परेर कत्रो भएछ त खोला मामा?
छैन र, यो हल्का त परेको।
हल्का परेको थियो है, यहाँ देख्न सकिन्छ रोडमा। खोला चाहिँ यत्रै छ यार, जत्रा तत्रै हो मामा है, बढेको त छैन है?
होइन, केही भएन।
अह, बढेको पनि छैन। ल केटा, त्यही नै हो है।
A few moments later.
ल केटा है, हामी हाइवे तल छौँ बिजुली बालेर। कोही एक हात छोडेर चलाइदिएको त। के हो मामा, धुम फाइभमा हाल्ने हो क्या यसलाई नि?
आफ्नै रोड छैन नि त।
हँ?
आफ्नै रोड छ नि त।
फेरि इन्डियन रहेछ क्या फेरि। धुम फाइभमा त स्योर लिन्छ मामा यसलाई, अडिसन राउन्डमा हालिदियो नि। र केटा, यहाँ नेपालमा विकासको काम चल्दै है। यहाँ यसलाई के भन्छ मामा यो गाडीलाई?
खोइ, मलाई थाहा छैन, ग्राइन्डर भन्छ।
ग्राइन्डर भन्छ कि मिक्सर भन्छ खै केटा, नाम थाहा भएन है हामीलाई। अब तिमीहरूलाई नाम थाहा भने कमेन्ट गर हो, के भन्छ यसलाई, यो गाडीलाई। मेन मसला गाडी त्यो त भन्दैन होला, मसला खै के हो यार, यस्तो है हेर्दाखेरि। ए मामा, यो चाहिँ जिन्दगी नबन्ने भयो के।
कुन?
गाडी हेरौँ है पहिला, अनि कटमला फेरि हानिदिइरहन्छ यार। एक्सिडेन्ट डेन्जर भयो नि, रोड बन्यो नि मामा फेरि।
अँ।
तर अलिकति है केटा हो।
अस्तिको त राखेकोमा हानेको रे त।
राखेकोमा पो हो?
अँ।
टडक रोकेकोमा अनि डाइरेक्ट हानिदिएको स्कुटीले। यस्तो गर्नु भएन है केटा रोडको छेउमा यो बियरको बोतल।
कसरी चलाएको रहेछ? ब्रेक फेल भएको नि होइन होला।
हो र?
होइन होला भनेको, ब्रेक फेल नि भएन होला भनेको।
भनेपछि त डेन्जर स्पिडमा आएर चाहिँ क्या हो है?
त्यही होला खै।
खै के भयो नि? यो देखेको कति दिन भयो मामा हामीले भन्नु त?
भइसक्यो 4-5 दिन।
र केटा, यो देखेको होइन 5-6 दिन, एक हप्तै भनिदिनु त्यति भयो होला। अहिलेसम्म केही बनाएकै छैन के। लास्टै विकासको काम नि एकदम स्लो चल्यो के, टोटराइज स्पिडमा। र केटा तिमीहरूलाई थाहा। ओए मामा जम्प। हामी चाहिँ अब यहाँ गुफाबाट छिरेर F1 ट्र्याकमा निक्लिनुपर्छ। ए ल केटा है, यहाँ स्योर पौडी खेल्ने भाइहरू छ के। कति दिन होइन मामा आयम जहिल्यै हुन्छ कि यहाँ चाहिँ। अब भिडियो नबनाउनु दाइ, दिदीहरूले देख्छ गाली गर्छ भन्छ होइन। सो को कसको दिदी भाइहरू छ होइन, अलिकति विचार गरौँ, नत्र भए च्याक हुनसक्छ क्या बाढी आएर।
A little longer than a few minutes later.
के हो मामा, आज त माछा मार्ने मान्छेहरू नि छैन त है? पौडी खेल्नेहरू छ त्यहाँ भाइहरू दुई तिनजना, माछा मार्ने त खै कोही नि छैन त। सायद आज पानी परेर पनि होला है मामा है। अँ, दिउँसो चाहिँ पानी पऱ्यो होइन केटा हो, भन्नु पर्दाखेरि वाइट पऱ्यो क्या अब एकछिन त, अनि त्यहाँपछि घाम लाग्यो, त्यही भएर मान्छेहरू होइन नआएको होला कि। देख्न सकिन्छ होइन, कोही पनि छैन यहाँ। ओए केटा है, यस्तोमा हिँड्ने बेलामा चाहिँ ध्यान दिनुपर्छ, नत्र चिप्लिँदो रहेछ यार। त्यो फ्यास भयो त खुट्टा। ल है, त्यहाँ राइडरहरू है, हाम्रो लुइस ह्यामिल्टनको दुश्मनहरू गाडी चलाउँदै है मामा त्यहाँ। हामीले पनि टक्कर दिनुपर्छ तिनीहरूलाई। ल केटा, see you on the F1 ट्र्याकमा है त, डाइरेक्ट अब। ल केटा, हाम्रो यहाँ यतातिर मोटो जिपी चलिरह है। त्यतातिर लुइस ह्यामिल्टनको दुश्मन। ए मामाजी त्यहाँ हेरिरहन् मोटो जिपी। ल है केटा, यहाँ ड्राइभरहरूको चाहिँ कमी रहन्छ है। 101 ड्राइभर छन् यहाँ चाहिँ। हाम्रो यहाँ दिदीले फेरि मक्खन चलाउनु हुँदो रहेछ है। ब्रेक केले लाउनुहुन्छ अरे मामा?
खुट्टाले।
ए ल।
खुट्टा त माथि नै जाँदैन।
केटा रेकर्ड चाहिँ भएन, जस कमेडी है सिन चाहिँ। ल है, ल है।
अहिले भएन केटा यार। ल केटा, हाम्रो मामाको गाडी चाहिँ आज हेरियो हुन्छ सेतो होइन। हाम्रो मामा चाहिँ हेरियो यो गाडीबाट चाहिँ त्यो गाडीमा सिफ्ट भएन होइन। अब कस्तो चलाउला नि त मामाले होइन, हामी सब हेर्छौँ अब मामाको नि।
सारा गरी यहाँसम्म। होइन, यो गाडी यो गाडी यता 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 यताबाट हेऱ्यो हो, त्यसलाई माथि त यहाँसम्म।
ल मामाजीको यो गाडी भयो है केटा हो, किनकि कोर्सै नभए रहेछ त्यो गाडीमा जानको लागि।
ल अगाडि सानो ल छोड्दा ल अब स्टार्ट गर गरौँ। दाइ। यसले स्टार्ट गर।
ल
गियर हाल्यो भने।
ठ्याक्क हुन्छ केटा हो। ल है ल है, मामाको धन्नु गयो केटा हो। अब ल मामाको त्यतै हेर्छौँ है त अब। ल है केटा, मामाले 8मा छिराउनु लाउनु भयो है त। ल ल ल ल, यताको साइड आउनु लाउनु पर्छ है मामा चाहिँ, छोएन त्यहाँ नि। ल मामाले मिठो काट्यो है केटा हो। यहाँ ढल्याएर चाहिँ उठाइदिउँ है त। ए मामा पनि होइन केटा हो, कमी कोही भन्दा कम छैन क्या हाम्रो मामा नि भन्नु पर्दाखेरि केटा हो। मामाले चाहिँ स्योर झिक्छन् केटा लाइसेन्स है, 8मा चाहिँ कतै छुन्नन् के, इन्ची इन्ची नापेर हाल्दैछन् मामाले। 6मा बेस्ट छ बेस्ट। ल केटा हो, मामाको चाहिँ 8 है क्लियर हुन्छ, कतै छुन्न, यो चाहिँ म ग्यारेन्टी दिन्छु है। तर ट्रायल दिने बेला चाहिँ छुट्टै एटमोस्फियर हुन्छ होइन, त्यतिखेर चाहिँ धेरै जसोले आत्तिएर छोइदिन्छ क्या। अब किन भन्दाखेरि त्यहाँको एटमोस्फियर त्यस्तै हुन्छ, त्यही माथि सब मान्छेहरूले पनि त्यस्तै भनिदिन्छ क्या, ला ला भनिदिन्छ। ल मामाले त हाले त आज 8 मात्रै हान्थ्यो त यार केटा हो, आज उकालो पनि हान्ने जस्तो है मामाले। हेरिदिउँ है त, यहाँ आउँछन् कि आउँदैन त। ओए आयो यार। ल मामा त के हो यार, कन्फिडेन्ट त एकदम भरिभरि हालेर नि अन्त खोल्तीमा हाले क्या मामाले कन्फिडेन्ट। के गर्यो त्यहाँ, ल्याए ल्याए। तर रोक्नुपर्छ है केटा हो, यहाँ मामाले चाहिँ रोकेनन्। ल सही छ, सही छ है केटा हो।
रुको जरा, सबर करो।
मामाको चाहिँ यो सेकेन्ड एटेम्प है केटा हो, हेरौँ है। सबसे पहिला हेर यस्तो हुन्छ नि, हेर यो यताको र उताको त छुनु भएन कि, मेन त्यो बचाएर ल्याउनु पर्छ के। ल है केटा, मामाले चाहिँ बचायो है। ल मामाले चाहिँ मिठो छिराउँछन् के, यो चाहिँ म ग्यारेन्टी दिन्छु कि मामाको चाहिँ है 8मा चाहिँ छुन्न भनेर। हाम्रो अर्को आइसक्यो है राइडर यहीँ रेडी पोजिसनमा छ। ल केटा मामाको चलाइ है, मामाको चलाइ। ल है ल है, छोयो क्या यार केटा हो, खै के भयो कुन्नी, अहिले रिभाइज गरेर हेरौँ ल। र मामा आउट हुन्छन् त्यहाँबाट, अब सोल्टीको हेरिदिउँ है त। मक्खन हाल्यो है यसले नि। ल केटा, अब हामी चाहिँ मामाको चाहिँ माथि उकालो हेर्छौँ है त, कस्तो गर्छन् भनेर। उकालो त के हेर्ने हो र, यहाँ रोक्ने हो क्या अरे, यहीँ हेरौँ। उकालो त रोक्दैनन् मामाले।
थाहा भयो कि कुरो है त्यो है केटा। मामाको गाडी है, लास्टै रिक्स भयो यार यो। फेरि यो छुनुहुन्न है केटा हो। ल मामाले रिभर्स पनि हान्दैन है केटा हो, सिधै हो, किनकि मामाको बानी भएन त्यहाँ। अब ए लजायो त यार हेर्दा हेर्दै स्कुटी चलाउने बहिनी। ल केटा हामी चाहिँ अब टप भ्यूबाट हेर्छौँ है त मामाको। अब कतिको होइन हाल्छन् त। अब यहाँबाट चाहिँ अलिकति क्लियर देखिन्छ होइन सब। अब आठोहरू यहाँ पोलहरू पनि छ पाइपको। माको हाम्रो यो आएको खेलाडी आएको छ राइडर यताडि। ल यही बेला मामाले छिराउँछन् है त्यो त्यहाँबाट। कमन मामा कमन। यता सोल्टीले रिभर्स हानिसक्यो। ल दुईतिरकै हेरिदिउँ है त एकचोटिमा। अब दुईचोटि घुमाउनु पर्छ कि यहाँ रिभर्समा चाहिँ केटा हो, नत्र छुन्छ के। छोयो यार, आउट भयो, फेल भयो त्यो। ल केटा त्यसको छोडिदिउँ मामाको है त। पानी पऱ्यो यार केटा हो। ल है ल है मामाले छ होइन है। र हाम्रो बुवा चाहिँ इन्स्ट्रक्टर हो है केटा हो, फेरि मामा होइन नि, मामाको मामा छ होइन है। मस्त क्लियर हाले मामाले लाइन। ल है ल है केटा हो, अब आउट हुने बेला भयो है। यतिखेर चाहिँ धेरै जस्तो आत्तिन्छ क्या सबजना, नदेखिँदो रहेछ यार। ल मामा यहाँ हाँसिएर हामीलाई केटा अब। र मामाको धन्नु आउँदै है केटा, मामाको धन्नु। ल लास्ट चाहिँ रिस्कीमा रोकिदियो यार मामाले, अलिकति भएन मामा। मामाले जस यो भिडियो हेरेर नि इम्प्रुभ गर्ने मौका पाउँछन् है केटा हो। यो नानी फेरि लास्ट लजाउँछिन् कि अब हाँसिदिने है यो। ए ल केटा हाम्रो मामाजीको भ्याइएछ है, मामाजीको पसिनै छुट्यो त। रुमाल चाहिँ ल्याएर रहेछन् है मामाजीले। ल कस्तो भयो मामाजीको ओभरअल एक्सपिरियन्स यो उकालो हाल्दाखेरि?
रमाइलो लाग्यो, नयाँ नयाँ सिकेपछि रमाइलो भयो।
हो, आज नयाँ भनेको उकालो थियो होइन?
अस्ति
अनि अरू यता यहाँ रोक्न मेसो पाउनु भयो त हेरियो यस्ता
हो त्यहाँ। चाँडै भुत्ते जस्तो लाग्ने।
यस ठ्याक्कै तिमीकोमा रोक्ने हो कि मामा? हेर्नु न, अझ हल्कै यो स्टप लेखेकोलाई छुनु पऱ्यो होइन, त्यति हो भने चाहिँ बेस्ट हुन्छ कि। अब यो रिभर्सहरू अनि उकालोमा रोक्न कहिले सिकाउँछ भने?
खै भोलि सिकाउँदा नि एउटा त्यो सिकाउला कि भने छैन केही।
भोलि पर्सिबाट केही भने होइन, आफै भन्नु होइन, नत्र भए सिकाइदिन्न नि फेरि।
के भन्नु
आफै विचार गर्ने हो क्या, ल म यत्तिको गर्दा सक्छु है भनेर के।
यही सिकाएको छैनौ तिमीले त, के के भनिरहेको
के अरे के अरे?
छ, 15 दिनपछि बल्ल अल्टो पाउँछौ भनिरहेको छ अहिले त।
ए
अहिले चाहिँ
रिभर्स नै हान्नु भएन नि।
अह अब भोलि भन्नु पर्ने। ए यसले अल्टो ल्याएर रहेछ अहिले त।
केटा ल यो है अन्त मामाजीले चलाउने भनेको यो खासमा ओए डान्सिङ कार बनाइदियो त केटालाई।
A few moments later.
र केटा हो बिजुली बालेर है पानी पर्न थालिसकेको छ। हामीसँग छाता छैन होइन, हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। पानीले चाहिँ हामीलाई भिजाइसकेको छ केटा भन्नु पर्दाखेरि। वे मामाको एक्सपिरियन्स कस्तो भयो ओभरअल भन्नुपर्दाखेरि?
रमाइलो भयो नयाँ कुरा।
जस नयाँ नयाँ कुरा सिक्न पाउँदाखेरि ह्याप्पी रमाइलो हुन्छ नि होइन?
अँ।
यसो अरू केही भन्न र मामा, कस्तो अनुभव भयो टाइपको?
कस्तो अब कस्तो भन्दा नि अब नयाँ कुरा सिकियो, त्यही हो, हल्का एक्साइटेड।
एक्साइटेड होइन, झन् भोलिको लागि कस्तो हुन्छ होला भनेर के। ओए यहाँ त मक्खन देखिँदो रहेछ त मामा, पानी पर्दाखेरि हेर्नु न है। र केटा यो बुल्दी खोला सफा हुनुको एउटा कारण भनेको चाहिँ एउटा त सुदीप दाईले गरेर पनि हो क्या। त्यो एउटा के हो बुल्दी खोला सफा गर्ने भन्थ्यो नि, यति माथिसम्म चाहिँ सफा मामा, अनि त्यता तलतिर पछि चाहिँ लास्ट छ है बिग्रेको।
तर अहिले त सफै छ होला।
अहिले चाहिँ त्यस्तो सफा छ,
खतमै थियो नि।
तर यहाँ जतिको सफा चाहिँ छैन नि फेरि। र केटा यतिखेर अहिले हामी हाइवेमा आइसकेका छौँ होइन, F1 सिकेर पनि। र अब हामी यहाँबाट चाहिँ बाटो कट्नुपर्ने हुन्छ, तर बाटोमा होइन यस्तो बियरको बोतल खाएर फुटाउनु भएन है केटा हो, त्यही माथि हाइवेमा है। ए डेन्जर हो कि यो भनेको, रिस्की के अब। ल केटा विथ मामा है पानीपुरी। ल हाम्रो यहाँ पानीपुरी बन्दैछ केटा हो, बिजुली बालेर। यो ठ्याक्कै यो ठाउँको नामलाई के भन्छ नि यो चोकलाई चाहिँ?
करङकाट बस
Karanghat bus park,
करङकाट बस
Karanghat bus park,
करङकाट बस
Karangkat काठ हो, करनकाट।
बस बस
ल केटा करनकाट बस पार्क चोकनिर है, यहाँ मामाजीसँग पानीपुरी खान लाग्यो हामीले। ए ल मामा साई है, मामा साई है।
भएको छ भने।
हजुर यहीँको लोकल हो?
हजुर, गाडी बनाउने मान्छे मिस्त्री।
लोकल यहीँ गाडी बनाउनु। कता बस्नुहुन्छ यता?
त्यही हो, बस
यहाँ बस पार्कमा? ए यहाँ त बसै होइन त बस पार्कमा त।
बस आउँछ अहिले, टाइम भएको छैन अहिले, खासै चलपल छैन कि, त्यही भएर हो।
ए कति बेलुका बेलुका आउने हो यहाँ बस?
बेलुका आउँछ एक दुईवटा।
ए त्यही त।
अहिले यो बाटो क्लियर छैन कि, त्यही भएर हो।
कस्तो कहाँको बाटो मतलब?
त्यहाँ अलि टर्निङ पुग्दैन कि माथिपट्टि, त्यही भएर।
ए यहाँ आउने बेलामा? ए ठुलो गाडीहरूको लागि स्पेसली होइन। यहाँ त्यस्तो खासै नरहेछ है, पसलहरू पनि बन्द रहेछ यहाँ चाहिँ, नबनाएको हो मान्छेहरूले, चल्दैन भनेर
मान्छेहरूले बन्न त बनिसकेको छ, बरु मान्छे अहिले त्यस्तो चलपल छैन कि।
नआएर। ए
अहिले चौकमा सबै मान्छे छ, अब गाडी चौकैमा राख्छ, तलै झर्नै मान्दैन, अनि त्यही भएर हो।
ए चोक यता माथि होइन? ए ल ल केटा हाम्रो पानीपुरी आएको टोकरीमा मामाजीबाट स्टार्ट है त। ल मामाजीले स्टार्ट हाल्न लाउनु भयो त्यहाँ, हामी नि खान्छौँ है। हालिदिनु त मामा। ए हुन्छ यहीँ छ अहिले। हजुर अहिले पुगेन भने माग्छौँ। ल केटा खाइदिएको है हामीले नि। नाइस छ है केटा हो। यस्तो टक्क भ्यू हेर्दै खाँदै है हामी चाहिँ केटा भन्नु पर्दाखेरि। बुल्दी खोला होइन, बुल्दी खोलाको भ्यू हेर्दै ल। अनि यत्रो यत्रो पाइप चाहिँ किन राखेको यहाँ? थाहा मामा?
पहिला बाटो थियो होला नि यहाँ यो नहुँदा।
म त फेरि केही गर्नलाई हो कि भनेर, त्यस्तो त केही होइन नि। ल सही हो केटा, अब हामी पानीपुरी खान्छौँ अनि चलिदिन्छौँ है। ल केटा हामीले पानीपुरी नि खाएर भ्याएको छ।
कति हो?
एक प्लेटको 50 हो दाइ।
पिरो चाहिँ वाइल्ड पिरो हुँदो रहेछ दाइ तर।
पिरो पिरो कडा।
पिरो चाहिँ कडा हुँदो रहेछ। सुकेको खुर्सानी हाल्नु भयो रहेछ होइन?
त्यो तेलमा फ्राई गर्ने त्यो खुर्सानी।
ए।
त्यो बुझेर अनि त्यो हाल्ने।
ए, ल दाइ हुन्छ, गयौँ ल।
असर गर्दैन।
असर गर्दैन। जुस खाँदा चाहिँ डेन्जर पिरो भयो क्या, त्यो भएर। ल दाइ गयो ल। ल केटा है, मुख चाहिँ डेन्जर पिरो भयो सुकेको खुर्सानीले भन्नु पर्दाखेरि। ल मामाजी,
जस।
कस्तो भयो तपाईँलाई?
धेरै चाउचाउ हालेको जस्तो लाग्यो मलाई।
धेरै चाउचाउ है, त्यो स्वादै थिएन है भन्नुपर्दा अलिअलि।
ए अँ, धेरै चाउचाउले किरिङ किरिङ भयो क्या।
अब रिभ्यू दिनु पर्दाखेरि 10 आउट अफ कति दिन चाहनुहुन्छ?
6-7 होला।
6-7। र केटा म चाहिँ होइन रिभ्यू दिनु पर्दाखेरि चाहिँ मामाले भने चाहिँ चाउचाउ चाहिँ बढी नै थियो होइन, हेभी बदम चाहिँ हालिदिनु भनेको थिएँ तर दुई तिनवटा मात्रै हालिदिएको रहेछन् कि, हो कि होइन मामा? र अर्को कुरा के हो भन्दाखेरि चाहिँ पिरो चाहिँ वाइल्ड धोजु थियो।
मलाई ठिकै लाग्यो पिरो तर।
मलाई चाहिँ पिरो चाहिँ मन पर्दैन कि मामा अलि।
त्यही हो।
ल गयौँ ल दाइ। ए।
बिहान गाह्रो हुने।
त्यो चाहिँ गाह्रो हुन्छ मामा बिहान अब चर्पीमा। ल केटा त्यतातिर होइन पानी परेको थियो हाम्रो F1 ट्र्याकमा, यतातिर चाहिँ नपरेको रहेछ भादगाउँ साइडतिर है मामा। गर्मी चाहिँ एकदम गर्मी भयो केटा उकालो चढेर। ल केटा आजलाई यति नै थियो, अब हामी भोलि आउँछौँ होइन त मामा फेरि। ए त्यहाँ पनि ट्रायल दिँदै मामा, हेर्नु न ट्रायल चाहिँ सिक्दै स्कुटी।
यहाँ चाहिँ खासै मान्छे हुँदो रहेछ।
खासै नहुँदो रहेछ यहाँ चाहिँ है।
त्यहीँ भएर चाहिँ के धेरै।
त्यहाँ चाहिँ अलिक धेरै आउँदो रहेछ। आज चाहिँ पानी परेर होला नि नआएको।
कहाँ कहाँ एउटा यहाँ त्यहाँ त्यहाँ अर्को कहाँ?
1 2 3, त्यति नै हो मामा मलाई थाहा भएको चाहिँ।
पाटनको त
बन्द भयो होला त्यो त, घाँस पलाइसक्यो। ल केटा आजलाई यति नै, अब भोलि पर्सि कहिले हुन्छ हामी फेरि आउनेछौँ, फेरि रमाइलो गरेर मामाको F1 हेर्नेछौँ।